안녕하세요। ल साथीहरू, आज मैले तपाईहरुलाई फेरि नयाँ क्लास लिएर आएको छु है त। तपाईहरुलाई आज क्लासमा रहेको छ, आज हामी दुईटा पढ्छौँ है। हामीले दुई दुई दिन ग्रामर पढिरहेछौँ, आज हामी दुईटा मात्रै पढ्छौँ। तपाईहरुलाई आजको क्लासमा के छ भन्दाखेरि 54 नम्बरमा तपाईहरुलाई भिएसटी प्लस के छ भन्दाखेरि उल अथवा रुल है, अनि एजङ इदा। उल्लुले के हुन्छ नेवाला भन्ने भयो हैन। हामीले पढि पनि सकेका छौँ हैन, उल्लुले नेवाला अस्ति नै। अनि एजङ भनेको चाहिँ योजना है, अनि इदा भनेको चाहिँ हुनु। यो ग्रामर बनाएको छ, उल्लुल एजङ इदा नेवाला योजना हुनु। फाछिम छ भने के लाउने रहेछ, उल एजङ इदा लाउने रहेछ है। यदि भिएसटी पछि दा हटेपछि फाछिम छ भने के लाउनु पर्यो, हामीले उल लगाएर एजङ इदा, एजङ फेरि एजङ इदालाई के गर्नु पर्यो, भिएस दा भिएसटी गर्नुपर्छ है त। तल हेर्नु त भिएसटी पछि फाछिम छैन, फाछिममा ल छ भने के लाउने रे, ल एजङ इदा लाउने रे त। ल छ भने डाइरेक्ट एजङ इदा लाए भइहाल्यो, किनकि ल अलरेडी त्यहीँ छ। फाछिम छैन भने के गर्नु पर्यो, पुरै ल एजङ इदा लाउनु पर्यो। ल हामी उदाहरण हेर्छौँ। ओरे तोङ्गान, ओरे भनेको लामो है, तोङ्गान भनेको अवधि, ओरे तोङ्गान लामो अवधि, हानगुके कोरियामा, अनि के छ अरे साल एजङ येयु भनेको हानगुके कोरियामा साल एजङ येयु, साल्दा भनेको के हो, बसोबास गर्नु है। भब चाहिँ के हो अरे साल्दा, साल्दाको के गर्यो दा हट्यो, ल अलरेडी यहीँ छ, त्यही भएर के हाल्यो एजङ मात्रै हाले पुग्यो होइन त। एजङ इदा, इदाको दा हट्यो भिएसटी गरेर के गरेछ इएयु गरेछ है त। एजङ इमिदा अथवा इएयु हुन्छ है त। कोरियामा अनि के छ अरे ए लामो अवधि कोरियामा बस्ने योजना हो रे त। तपाईँहरूलाई अर्को छ छिन्गुवा, छिन्गु भनेको साथी है, छिन्गुवा साथीसँग हाम्के सँगै, छिन्गुवा साथीसँग हाम्के सँगै, साथीसँग सँगै। यङवा रुल, यङवा भनेको फिल्म है, यङवा रुल। फोदा भनेको के हो हेर्नु, फोदा भनेको हेर्नु, फोदाको दा हट्यो, फाछिम छैन त्यही भएर के लाग्यो ल लाग्यो। फोल भनेको हेर्ने वाला के हो रे एजङ येयु योजना हो रे त। भनेको यता भोलि गर्ने, पर्सि गर्ने अथवा एकछिनपछि गर्ने कुरालाई यस्तो योजना बनाएको छ भन्दा के गरिन्छ भिएसटी प्लस लउल एजङ इदा लगाइन्छ है त। छिन्गुवा साथीसँग हाम्के सँगै यङवारुल फिल्मलाई फोदाको फोल दा हट्यो, फाछिम छैन त्यो ल लाग्यो, फोल हेर्नेवाला अनि के हो रे एजङ येयु योजना हो है त। अर्को छ थोसागनुन, थोसागन भनेको के हो पुस्तकालय है त। यो कलेजमा हुन्छ अथवा पब्लिक पनि हुन्छ हैन, पत्रिकाहरू पढ्नु पाउने, किताबहरू पढ्नु पाउने, यस्तोलाई के भन्छ थोसागन पुस्तकालय। ओहु, ओहु भनेको पिएम है, ओजन भनेको एएम भयो हैन, 12-12 घन्टामा आउँछ क्यारे हैन, ओजन भनेको एएम, ओहु भनेको पिएम, ओहु पिएम अनि के छ अरे यसचिए भनेको 6 बजे, थोसागनुन पुस्तकालय चाहिँ पिएम 6 बजेमा मुनुल ढोका चाहिँ थात्ता भनेको के हो बन्द गर्नु है, थात्ता भनेको बन्द गर्नु, थात्ताको के गर्यो दा हट्यो है त, दा हट्यो, त्यही भएर के छ फाछिम छ होइन त, दा हटेपछि फाछिम छ, त्यही भएर के लाग्यो उल लाग्यो है त। थादुल भनेको बन्द गर्नेवाला के हो एजङ इम्निदा योजना हो रे त। पुस्तकालय है, पुस्तकालय यो छुट्टै थोसागनुन पुस्तकालय चाहिँ ओहु पिएम यसची 6 बजे मुनुल ढोका चाहिँ थादुल एजङ इम्दा भनेको बन्द गर्ने वाला के हो योजना हो अथवा बन्द गर्ने योजना बनाएको योजना हो है त। यो तपाईहरुलाई के भयो भिएसटी प्लस लउल एजङ इदा भन्ने त। फाछिम छ भने के लाउनु पर्यो उल एजङ इदा, भिएसटी पछि फाछिम छैन, फाछिममा ल छ भने के गर्नु पर्यो हामीले ल एजङ इदा लाउनु पर्यो है त। लउलले नेवाला, एजङले योजना, इदाले के हो हुनु होइन त। हामीले इदा पनि पढिसकेका छौँ है त। ल तपाईहरुलाई अर्को छ आजको 55 मा के छ भन्दाखेरि यसमा फाछिम साछिम केही पनि हेर्नु पर्दैन, भिएसटी प्लस नुराको है त। नुराको के हुन्छ भन्दाखेरि एकोले भन्ने हुन्छ है त, एकोले धेरै हुन्छ। नुराको चाहिँ कहिले प्रयोग हुन्छ भन्ने कुरो यहाँ तपाईहरुलाई थोरै मैले व्याख्या गरेको छु हेर्नु त। कुनै कामको कारणले है त, कुनै कामको कारणले अथवा आफ्नो कारणले रे, अथवा कुनै कामको कारणले अथवा आफ्नो कारणले अरू गर्न नसक्दा के हुन्छ? प्रयोग हुन्छ है त। भनेको तपाई जस्तै 7 बजे घर पुग्नु पर्ने थियो हैन, 7 बजे घर पुग्नु पर्ने थियो, तपाईको तल के छ? 6 बजेसम्म चाहिँ के छ अरे? 6:30 सम्म तपाईले काम गर्नुभयो है त। त तपाईको गाडी बिग्रियो अथवा केही साथीभाइहरू भेट्ने कि यस्तो काम गर्नुभयो, यो कसको कारणले भने तपाई आफ्नो कारणले हो नि त हैन। यस्तो बेला के गरिन्छ? नुरागो भन्ने ग्रामर प्रयोग गरिन्छ एकोले है त, अथवा ए र। ल हेर्नु, फिकोन हानुरागो है त, थकित भएकोले, फिकोन हादा भनेको के हो? थकित हुनु है, फिकोन हादा थकित हुनु, फिकोन हानुरागो थकित भएकोले। अनि इल्चिक छासयो भनेको चाँडै सुते रे त। फिकोन हानुरागो थकित भएकोले इल्चिक छासयो भनेको अबेरसम्म बस्न सकेन है त। यो के भयो? कुनै कामको कारणले हैन त। के गर्ने? हामी म 6 बजे सुतेँ अथवा 5 बजे सुतेँ भन्नु खोजेको छ हैन त, अथवा छिटै सुतेँ, इल्चिक भनेको चाँडै सुतेँ। अर्को छ फाबुल मङ्नुरागो। फाब भनेको भात अनि मक्ता भनेको खानु है, मक्ता भनेको खानु। यहाँ चाहिँ गको उच्चारण चाहिँ फेरि के गर्नुपर्छ हामीले? ङ गर्नुपर्छ है, किनकि हामीले उच्चारण नियम पढेको थियो हैन। यदि के छ अरे ग फाच्छिम आएर पछाडि के आएमा न र म आएमा, के अरे ग द ब तिनटै थोरै याद गरौँ यहाँ, के अरे ग द ब हैन, पछाडि के आयो न म आएमा गको उच्चारण के गर्नुपर्छ? ङ गर्नुपर्छ हैन त। दको उच्चारण के गर्नुपर्छ? न गर्नुपर्छ। बको उच्चारण के गर्नुपर्छ हामीले? म गर्नुपर्छ भनेर पढेको थियौँ हो किन। त्यही भएर यहाँ चाहिँ के हुन्छ उच्चारण चाहिँ फाबुल भातलाई अनि के छ अरे ग पछि के आइरहेको छ हेर्नु त न आइरहेको छ हैन। त्यही उच्चारण के गर्नु पर्ने हामीले अब गको उच्चारण चाहिँ ङ गर्नु। मङ्नु रागो भात खाएकोले। अनि छन्वारुल मोतफादा सयो भनेको फोन उठाउन सकिन। अब फोन उठाउन नसक्नु कारण के रहेछ? के भएर फोन उठाउन नसकेको रहेछ? भात खाइरहेको होइन, बिजी भएको कारणले, यस्तो कारणले फाबुल मङ्नु रागो भात खाएकोले छन्वारुल मोतफादा सयो फोन उठाउन सकिन। तपाईँलाई अर्को छ फोगोसरुल। फोगोस भनेको रिपोर्ट बनाउने है, रिपोर्ट बनाउने अथवा फोगोस भनेको एउटा फोदा भनेको हेर्नु, अनि फोगोस भनेको चाहिँ रिपोर्ट पत्र हुन्छ क्या है त। फोगो भनेको हेरेर अनि सले के हुन्छ यो सलमेङ्स अथवा यस्तो कागजपत्रको पछाडि स लागिरहेको हुन्छ, त्यहाँ स भनेको के हो? पत्र भयो। फोगोस भनेको रिपोर्ट पत्र, फोगोसरुल रिपोर्ट पत्र। अनि मान्दुल्दा भनेको के हो? बनाउनु है, मान्दुल्दा भनेको बनाउनु, मान्दुल्दाको दा हट्यो, यहाँ तल लफाचिम आएको हुन्छ हैन, लफाचिम पनि के हुन्छ? हट्छ है त। ल केमा हट्छ अरे? न बस हैन, के अरे न बस बाट सुरु हुने व्याकरणमा के हुन्छ अरे? ल हट्छ हैन त। त्यही भएर यहाँ हेर्नु त मान्दाको के भएको छ? ल हटेको छ है त। त्यही भएर उच्चारण के गर्नु हामीले अब मान्दुनुरागो है त। फोगोसरुल रिपोर्ट पत्र मान्दुनुरागो बनाउने भएकोले हुइरुल, हुइ भनेको के हो? मिटिङ अथवा बैठक हैन। बैठक चाहिँ के भयो? नुच्छसयो। नुच्छेदा भनेको के हो फेरि? छुट्नु है। तपाईँले जस्तै बस छुटिनु यस्तो हुन्छ नि, टाइममा नपुग्नु क्या आफू हो, त्यस्तोलाई के भन्छ? नुच्छिदा है। नुच्छिदा भनेको छुट्नु, बस छुट्नु, साथी छुट्नु अथवा केही तपाईँको टाइमले नभ्याएर के हुनु, ट्रेनहरू छुट्नु, यस्तोलाई के भन्छ? नुच्छिदा है त। फोगोसरुल रिपोर्ट पत्र अनि के छ रिपोर्ट अथवा मान्दुनुरागो बनाउने भएकोले हुइरुल बैठक चाहिँ के भयो अरे? नुच्छसयो, छुट्यो रे त। ल यो तपाईँ आफ्नो कारणले भ्याएन नि त, त्यही भएर यस्तोलाई के हुन्छ? नुरागो भन्ने ग्रामर प्रयोग गर्दो रहेछ है त। ल आजलाई यति गरौँ, भोलि हामी फेरि अर्को क्लासमा भेट्नेछौँ। दिनको तपाईँलाई मैले दुईवटा दुईवटा ग्रामर पढाइरहेको छु। तपाईँलाई कस्तो लाग्छ क्लासहरू, अब अझै बढेर जाने हो कि अथवा योभन्दा डिटेलमा अलि बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला, म मेरो तर्फबाट सक्ने कोसिस गर्छु। ल कोरियन भाषा मजाले पढ्नुहोला है त। अहिले कोरियन जाने बाटोहरू अरू अरू पनि माध्यमहरू पनि बिस्तारै खुल्ला, तपाईँले तयारी गरेर राम्रो गरिराख्नुभयो भने धेरै राम्रो हुनेछ। स्टुडेन्ट भिसामा जानेले पनि जानलाई पनि काम लाग्छ। इपिएस जानलाई झनै, इपिएस जानलाई त यही पढ्ने ग्रामरहरू नै यही हो। ल, आजलाई यति गरौँ क्लासमा, भोलि हामी क्लासमा फेरि भेट्नेछौँ। धन्यवाद।